साथीहरू समातिन तयार छन्। हामी सयौं लाठीहरू खान तयार छौँ। यो खान तयार भएरै आएकौँ।
म गाई पाल्छु, 8 वर्ष भइसक्यो, राजा ल्याउने भनेको पनि 8 वर्ष। अब यो असार 8 वर्ष भएर 9मा पनि लाग्छ। मैले गाई पालेर बसेको छु। राजाले बोध थापोस्, हामी बोध दिन्छौँ भन्छ। अब राजाले बोध थाप्ने होइन, राजा बनेको साझा हो, सबैको साझा हो। यो पाप 30-35 वर्ष भयो, म त झन् बेरा पनि लगिदियो, म त बेरा साउनी हो, पहिलाबाट बेरा पाल्छु।
यो प्रचण्ड चोरले कति देश कति जनता मार्यो तपाईहरुलाई थाहा छ? कति अपाङ्ग छन्, कति असहाय छन्, कति रोगका छन्, त्यसका छोराछोरीलाई कसले पालेछ, कसले हेर्थ्यो? यसले हेरो गएर अब कति रोका छन् यी काठमाडौँमै आएर कति क्वा क्वा रोका छन्।
आज त हामीलाई चाहिँ अधिकार चाहियो, हामीलाई पनि स्वतन्त्र चाहियो। अहिलेको अवस्थामा लुटतन्त्र मात्रै देखियो, स्वार्थीतन्त्र मात्रै देखियो भनेर बाबा आमाले भनेपछि लाटो छोरो लाटो होस् अथवा आन्डो होस् अथवा बाटो होस्, बाबा आमाले बराबर माया गर्छ भन्ने मेरो विश्वास छ।
पञ्चायत व्यवस्थाले हो, मैले पनि ल लठी खायो नि, त्यो कार्यक्रम गरेको बेलामा चाहिँ गर्नै दिँदैन। त्यो स्वतन्त्रता हुनु पर्यो, दिँदैन, पत्रिका पनि बेच्नु दिँदैन। यो स्वतन्त्र हुनु पर्यो। जसले बेमान गर्यो उसको आलोचना गर्नु पायो भने हुन्छ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
आज ढिलो भयो भनेर नरोकिने होला, तपाईँहरू निरन्तर यात्रामा हिँड्नु। हामी यो निरन्तर आन्दोलनमा छौँ। तपाईँहरू भोलि पनि हामीलाई साथ दिनु होला। सम्पूर्ण यो उपत्यकावासीहरूलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँको संस्कार संस्कृति
तपाईँलाई एकजनालाई भर्खरै समातियो, तपाईँहरू के भन्नुहुन्छ?
इतिहास हामीलाई थाहा छ। एकजना मात्र होइन, सयौँ हाम्रा साथीहरू, राष्ट्रवादी साथीहरू समातिन तयार छन्। हामी सयौँ लाठीहरू खान तयार छौँ। यो खान तयार भएरै आएकौँ। यो हामीलाई पूर्ण रूपमा थाहा थियो।
त्यसो भए आज तपाईँहरू राजा लिएरै जाने अटोट हो तपाईँहरूको।
हो, राजा सहित हिन्दू राष्ट्र, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डा, सङ्घीयता खारेजी लगायत लघुवित्त
त्यसो भए पञ्चायत तपाईँहरूको विचार भनेको पञ्चायत सिस्टम ल्याउने। अब
हो, पञ्चायत पनि भन्न हुँदैन यसलाई।
आमा नमस्कार।
नमस्कार।
तपाईँ गणतन्त्रवादी कि राजतन्त्रवादी?
राजावादी।
राजावादी।
राजतन्त्र क्या तन्त्र भन्न जान्दैन म, फेरि जस्तै अब यस सभामा बन्या पनि जान्दैन। म गाई पाल्छु, 8 वर्ष भइसक्यो, राजा ल्याउने भनेको पनि 8 वर्ष। अब यो असार 8 वर्ष भएर 9मा पनि लाग्छ। मैले गाई पालेर बसेको छु। मेरो कहानी थुप्रो छ। म 5 वर्ष मैले झरमरिया लेक भन्नेमा स्यार्पुतालमा बस्यो, म माथि लेकमा बस्यो। मेरो अहिले 200-300 उन्या हो गाई। अहिले मेरो जम्मा अब 60-65 पूर्वी रुकुम लगेको छु, पश्चिम रुकुममा पनि आगो लगाइदियो। पूर्वी रुकुम जाऊ भन्ने, पूर्वी रुकुमले पश्चिम जाऊ भन्ने, यो दोधारोमा छु। अनि राजा ल्याउनु पर्यो। यो हाम्रो यो अब 51-52 सालमा म बच्चाहरू, म सानो, म अब बच्चाहरू मेरो त सब 5 वटा बच्चा थियो मेरो। अनि म अहिले 8 बायना छन्, झन् हिजोमा 8 बायना भयो। त्यहाँ त्यो बेला मैले अलि बाग्ने हामी अब जनता वाक्क दिक्क लाग्छ, अब बालबच्चा पाल्नु कि अब के गर्नु, गाउँमा अनिकाल थियो। बागौँ बनाएमा तपाईँहरू नबाग्नु, हामीलाई पाल्नु, बरु तपाईँहरूले अब बाघे हामीलाई कसले पाल्ने भन्ने कुरा भन्नुभयो। हामीले सबै जनताले हामी राज संस्था फाल्ने हामीलाई थाहा छैन त्यो बेला। अब चौराज व्यञ्जन खानेहरूको सम्पत्ति बाँडेर खाने भन्नुहुन्थ्यो, त्यति मात्र सुन्थ्यौँ हामी। त्यो यो प्रचण्डहरू यिनी विचार हामी कोही नेतासँग भेटघाट छैन। अब हामी त अब गाउँको नेता हो, गाउँको नेता भन्दाले गाउँको फरारहरू भन्छन्, एउटा दुईटा आउँछन् त्यहाँ, अब खाना त जति कति हामी दिन्छौँ। तर यो भएन 20-30 वर्ष हामी अहिलेसम्म म एमालेलाई दिएको छु। हामी राज संस्था मैले ल्याउने भयो 8 वर्ष भयो, अहिलेसम्म पनि अब म एक्लै जस्तो त्यहाँ हामीले अहिलेसम्म चुनावमा पनि यही केपीहरू यो हाम्रो दाइ माओवादीमा हिँडे
अनि एमालेलाई भोट दिने अनि राज संस्था ल्याउँछु भनेर कहाँ हुन्छ त्यसो भए?
होइन। अब होइन, अब राजा हुनुपर्ने यो अब यो अब केपी ओली दाइ यो अलि म त उमा पनि हेरेको।
अब चाहिँ केपी ओलीलाई भोट नदिने हो?
हामी त पहिला मैले 8 कति 5 वर्ष भयो,
सुन्नु न, केपी ओलीलाई भोट नदिने अब।
अब कहाँ दिन्छु यसपालि दिएर तपाईँ राजा ल्याउने भनेर आएको छ।
ए
अब गाउँलाई राजा ल्याऊ देश बचाऊ भन्दैन, सुन्दैन। अब गाउँले बुढीले क्या भन्यो, अब राजाले पनि बोट थाप्नुपर्छ, राजाले बोट थापोस् हामी बोट दिन्छौँ भन्छ।
मोबाइल।
अब राजाले बोट थाप्ने होइन, राजा बनेको साझा हो, सबैको साझा हो। यो 30-35 वर्ष भयो, म त झन् बेरा पनि लगिदियो, म त बेरा साउनी हो, पहिलाबाट बेरा पाल्छु। अनि बुवा मेरो सेकारी भन्दा त्यो पनि कहिले अब या पत्याउनु नपत्याउने विद्वानहरूलाई त थाहा छ।
ओहो,
बुवा सेकारी झाँक्रीको पनि बुहारी म अब 16 वर्ष 17 वर्षमा है।
तपाईँ कुन ठाउँबाट आउनु भएको हो आमा? तपाईँ कुन ठाउँबाट आउनु भएको अहिले?
म पूर्वी रुकुम मैकोट जन्मथलो मैकोट कोटैमा हो, कोटाले नि अहिले बसेको पनि गाई त्यतै छ, मैकोटै छन्, घर हुकामका दर्जन
अहिले बसे कता हो? अहिले यहाँ बसे कता?
अनि राजा किन चाहियो त आमा?
चाहियो। यो नेपाल सबै केपी ओली यो प्रचण्डहरूले त्यो सबै सक्यो भन्ने कुरा छ त्यो गाउँले। हुन पनि हो, केही विकासै भएको छैन, विकास पनि छैन, त्यहाँ गाडी पनि गएको छैन। त्यो ऊ आजकल कच्चा त गएको छ, दाँत्नु मिल्दैन, हामी सिकेन मिल्दैन, बाटो गएको छ, तर त्यो ऊ छैन त्यहाँ। अब पुल हाल्नु पर्यो, अझै 10 वर्ष लाग्ला। राजा आयो भने त 1-2 महिना पनि लाग्न सक्छ त्यो। अब बल गरे त आउने कुरा भयो नि। त्यसको लागि राजा ल्याउने हो, पहिलाको पुरानो संस्कार चाहियो भन्ने सबैलाई। नेपाल बेच्यो भन्छ केपी ओली दाइले यो एनसेलहरू भयो, यहाँको गुठीको जग्गा सबै कब्जा गर्यो खायो भन्ने हल्ला छ नि गाउँमा त। अझै प्रचण्डले त बुरु प्रचण्डले यो जनयुद्ध ल्यायो, 17,000 जनता मार्यो भन्ने त्यो अझै त्यसको हल्ला त्यो छ। यो केपी ओली दाइले त सबै उसले कब्जा गरेको छ रे। अहिलेसम्म हामी उसलाई अब भोट दिने, राम्रो गर दाइ भनेर हामी भोट दिनु, सबै बेचेर आफूले कब्जा गर्नु। उसको भान्जा छ रे त, भान्जाले यो पशुपति विकासको त्यहाँ मान्छे पोल्नेमा त हुन्छ नि। अब एउटाले अब 10,000, कहिले 5,000, 7,000 खान्छ, त्यो पनि कब्जा गरेको छ रे। यो एनसेल पनि कब्जा गर्नुभएको छ रे। त्यस्तो गर्नुहुन्न नि। खासै हाम्रो जनताको राजा ऊ पहिला यो हाम्रो पृथ्वीनारायण शाहले एकीकरण गरेको रहेछ। म त अब पढ्नुको जान्दैन, ठुलो ठुलो विद्वानहरूसँग बस्छु, तिनीले भन्छन् हेर ऊबाट अब त्यहाँ सबै कागजपत्रहरू छ। त्यो म त ऊमा पनि मसँग ऊ थियो, के अरे यो ताल चाबी पनि मसँग त्यहाँ सुत्या म, यो हाम्रो तपाईँ हाम्रो लाइब्रेरीमा त्यहाँ त्यो बिग्रिया नात हो कि बिग्रियाको नात, यो नातहरू पनि सबै राम्रो छैन नि। अब बिग्रियाको नात त्यो दाइले तपाईँ यहाँ नबस्छ भन्ने कुरा भयो। अब म त्यहाँ बस्दा त सुनै भए पनि म किन चोरौँला, म त अब बुरु छिकेन बुरु म मागेर खाउँला, म चोर्ने मान्छे होइन नि। अथवा चोरेको छ भने प्रमाण देखाउनु। म हजुरहरू केटा मान्छेहरू नजिक छ, हामी भन्दा त हजुरहरू त सबै अलि ठुलो मान्छेलाई तपाईँहरूलाई त केटा मान्छे अगाडि राख्नै पर्ने हुन्छ।
बढ्दैछ त शक्ति राजा। यस्तो मात्रै थियो, यति मात्रै यस्तो थियो। कति आइसक्यो जनता, कति भिड भइसक्यो, सबै सारा 77 जिल्लामा जनता उर्लिसकेको छ त राजाको लागि। हेर्नुहोस्, राजाको लागि तपाईँलाई नि म सम्मान गर्छु। हेर्नुहोस्, राजा चाहिन्छ, राजा आऊ, देश बचाऊ, जनता बचाऊ। हाम्रा देशमा का युवाहरू विदेशमा गएर चाहिँ कहाँ कहाँ रोएर खान नपाइकन कोही फर्किया छन्, कोही त्यसैमा उ गरेका छन्, भुटभुटिया छन्। देशमा देशका 216 कारखाना बेचेर खाए। हेर्नुहोस्, यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। यो लुटतन्त्रले खायो, देश लुटतन्त्रले खायो। हेर्नुहोस्, देशका कल कारखानाहरू 216वटा खाए यिनले, यी गणतन्त्रवालाहरूले, यो प्रचण्ड चोरले कति देश कति जनता मार्यो तपाईँहरूलाई थाहा छ? कति अपाङ्ग छन्, कति असहाय छन्, कति रोगका छन्, त्यसका छोराछोरीलाई कसले पालेछ, कसले हेर्थ्यो? यसले हेरो गएर अब कति रोगका छन् यी काठमाडौँमै आएर कति कहाँ कहाँ रोगका छन्।
आज त गणतन्त्र दिवस भनेर नेकपा एमाले गणतन्त्र दिवस पनि मनायो।
हजुर,
तपाईँहरूलाई चाहिँ च्यालेन्ज दिनको लागि, भिड देखाउनको लागि
त्यसले मनाएर केही गर्दैन। जनता त हाम्रा छ नि, हाम्रा जनता छन् नि, हामी पार्टी होइन, हामी राजा आऊ देश बचाऊ, हाम्रो अभियानै यो राजा आऊ देश बचाऊ, निर्दोषलाई बचाऊ। त्यो निर्दोषलाई जेलमा हाल्नु मिल्दैन। हेर्नुहोस्, निर्दोषलाई जेलमा हाल्दैन, जनता एक हुन्छ। अब भिडन्त पर्छ, अलिकति भिडन्त चाहिँ नपरिकन राजा आउनु सक्दैन, शक्ति चाहिन्छ जनताको।
यहाँ अत्याधिक मात्रामा प्रहरी परिचालन गरिएको छ। यो सरकार डराएकै जस्तो हो, डराएकै हो।
उसले दबाउन खोजिरहेको छ खान नपाउनलाई। प्रहरी सञ्चालन गरेकै यो केपी ओली, गृहमन्त्री रमेश लेखक, यसले चाहिँ यो चारै नाका खोलेर दबाउनलाई खान पाइँदैन भनेर यो नाका जनतालाई छर्केको, ठाउँ ठाउँमा रोकेको।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई, नमस्कार।
मेरो चाहिँ राप्ती 10 नम्बर कोराक, राप्ती 10 मोतीराम प्रजा हो।
प्रजा
म चाहिँ म चितवनमा।
कहाँबाट आउनुभएको? चितवनबाट।
हजुर, मलाई चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ पार्टी साथीहरूले बोलाउनु भयो र अर्को कुरो म आफै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको पार्टी अध्यक्ष पनि भएको हुनाले मेरो चाहिँ बाध्यता पनि पर्यो।
कसले बोलायो तपाईँलाई यहाँ? ए कुन ठाउँको?
चितवनको सर, चितवन राप्ती 10 नम्बरको सर।
अनि किन आउनु भएको त नि?
हामी चाहिँ यहाँ एउटा चाहिँ हामीले अधिकार माग्न आएको हो, उहाँसँग हामीले विरोध गर्न आएको होइन। हामीलाई चाहिँ अधिकार चाहियो, हामीलाई पनि स्वतन्त्र चाहियो। अहिलेको अवस्थामा लुटतन्त्र मात्रै देखियो, स्वार्थी तन्त्र मात्रै देखियो भनेर हामीले चाहिँ यसो बुझ्दाखेरि सबैले चाहिँ यही मूल्याङ्कन
राजा ल्याउनु पर्यो भनेर आउनु भएको।
राजा ल्याउनु भन्दा नि हामीलाई चाहिँ राज संस्था चाहियो, हामीलाई राज संस्था चाहियो।
राज
अनि
त्यो मतलब भनेको राजा ल्याउने भन्ने कुरा होइन र।
हामीलाई चाहिँ कस्तो लाग्यो भने सर, यो चाहिँ अहिलेको सरकारहरू जम्मै दाजुभाइ सरकार भए, दाजुभाइले अलिकति अंश मात्रै बढी खाने काम चाहिँ जसले पनि अलिकति जेठोले म धेरै खान्छु अंश भन्ने, अनि कान्छो म हो, कान्छो सबै कुरो रल पल म खान्छु भन्ने, माइलो साइलो चाहिँ ए बाउको छोरो हो सबै बराबर पाउनुपर्छ भन्ने, यिनीहरू चाहिँ एउटा सम्पत्तिको आय आर्जनमा मात्रै उनीहरू अलिकति तानातान घिचाघाची उनीहरूको।
अब अहिले गणतन्त्र तपाईँले दाजुभाइको भन्नुभयो, राजतन्त्र आयो भने त बाउ छोराको खेल होला नि त फेरि। अनि अब राजा नभ राजापछि राजाको छोरा, राजाको नाति, तिनीहरू राजा हुने होला नि त।
यसको लागि चाहिँ म के मेरो चाहिँ विश्वास छ भने सर, बाबा आमाले भनेपछि लाटो छोरो लाटो होस् अथवा आन्डो होस् अथवा बाटो होस्, बाबा आमाले बराबर माया गर्छ भन्ने मेरो विश्वास छ। त्यसो हुनाले
भनेपछि राजतन्त्र आएपछि तपाईँको जुन स्वतन्त्रता भन्नुभएको छ, जुन अब एउटा किसिमको विकास अनि देश परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ सर आफ्नो बाबा आमासँग जसरी नै मलाई विश्वास छ। मेरो बाबा आमा मेरो चाहिँ सरकार, म बाबा आमा मान्छु, मेरो लागि बाबा आमा।
ए राजालाई चाहिँ बाबा मान्नुहुन्छ तपाईँले? ए हजुर।
उहाँ आए चाहिँ केही सबैलाई चाहिँ बराबर राजाको दाङसा राज्यको जनता, राजाले चाहिँ केही बराबर गर्नुहुन्छ भन्ने चाहिँ मेरो आशा विश्वास र हजुर।
कसरी गर्नु होला त उहाँलाई चाहिँ? उहाँलाई चाहिँ झन् कसरी गर्नु होला त बराबर?
अब सर, अब त्यही भएर हामी चाहिँ यत्रो माझ चाहिँ भ्याइ नभ्याइ सकि नसकी चाहिँ दाजुभाइ दिदीबहिनी हामी चाहिँ यहाँ आएका छौँ। भोकै तिर्खा उहाँ बाटो चाहिँ तपाईँको जाम भई भई अहिले चाहिँ आज तपाईँको यत्रो यत्रो घात गर्नुभयो, पुरै गर्यो भने तपाईँको यहाँ चाहिँ एउटा चाहिँ नेपाल मानव अधिकार हनन गर्नु भएको छ। मैले चाहिँ अनुमान गर्दा उहाँले चाहिँ हाम्रो चाहिँ जुन दास यो नागढुङ्गामा चाहिँ अनि तपाईँको रातको चाहिँ 10 बजेदेखि 2 बजेदेखि चाहिँ बन्द गरेर अहिलेसम्म पनि सके खुलेको छैन होला।
के मानव अधिकार हनन भयो?
हामी चाहिँ यता छुट्टो बाटो चाहिँ हामी सानो बाटो लिएर हामी यति
त्यो सडकको अवस्थाले गर्दा हो नि त अनि, होइन?
होइन सर, होइन सर, होइन। हामी उता जति त नयाँ बडाको बाटोमा बरु आयौँ, अनि बिस्तारै बिस्तारै पानी पऱ्यो भने चिप्लिँदै चिप्लिँदै आयौँ। जुन चाहिँ हामी छिर्नलाई लगभग चाहिँ 9-10 किलोमिटर भएपछि चाहिँ
अब आन्दोलन अनिश्चितकालीन भन्नुभएको छ, कति दिन बस्नुहुन्छ त्यहाँ?
हाम्रो यो चाहिँ अनिश्चितकालै हो।
तपाईँ चाहिँ कति दिन बस्नुहुन्छ यहाँ?
तपाईँ चाहिँ कति दिन बस्नुहुन्छ अब?
म त त्यसो भएर यहाँ कपडा सबै लिएर आएको छु सर, म त बस्ने विचार हजुर सर, हामी चाहिँ यो अधिकार नलिकन नपाइकन नजाम कि भनेर बसिरहेको छु सर।
ए लामै बसाइ होला जस्तो छ। कहाँ कहाँ बस्नुहुन्छ यहाँ?
कहाँ बस्नुहुन्छ त?
अब के गरौँ सर, अब बस्न त यही हो सर, सडक त्यतिमै बस्नु पर्ला, अरू ठाउँमा मेरो कोही चिना परिचय छैन हजुर।
ए
सडक पेटीमा बसेर भए पनि राजा ल्याएरै जानुहुन्छ।
अनि मलाई त चाहिएको छ सर, मलाई मात्रै होइन सबैलाई चाहियो। अलिकति के भनेदेखि यहाँ साथीभाइमा चाहिँ आँट नपुगेको मात्रै हुन्, धेरै ढाँटछलले चाहिँ
हजुर,
जस्तो पार्टीले बस्ने व्यवस्था केही गरिदिएको छैन?
हाम्रोमा अहिलेसम्म चाहिँ व्यवस्था छैन सर।
सडकमै बस्छु भन्नुभएको छ। कति दिन जेल बस्नुपर्ने हो थाहा छैन, कति दिन जेलसम्म बस्नुहुन्छ यहाँ?
हाम्रो चाहिँ साथीको नि सल्लाह त्यही छ, अब
ए हजुर, सबैजना सडकमा बस्ने?
बस्ने सर त्यही नै
कतिजना आउनु भएको छ तपाईँ?
कतिजना आउनु?
हाम्रो चितवनको चाहिँ हामीले देखासी खोला चाहिँ 24 जना आएको छौँ, मेरो राप्ती 10 नम्बरको।
हजुर,
अनि अरू चाहिँ टोलीले गर्दाखेरि 100-150 200 जना चाहिँ लगभग हाम्रो चाहिँ लाग्छ।
ए सबैजना सडकमै बस्ने?
अब त्यो त हाम्रो चाहिँ 10-12 जना 24 जना चाहिँ त्यही सल्लाह छ, अरूसँग चाहिँ हामी भेट भएको छ।
हजुर।
गर्नु गएको बेलामा चाहिँ दमन गर्यो, मलाई हान्यो
कसले दमन गर्यो?
त्यो यो चाहिँ पञ्चायत व्यवस्थाले हो।
हो,
मैले पनि ल लठी खायो नि, त्यो कार्यक्रम गरेको बेलामा चाहिँ गर्नै दिँदैन। त्यो स्वतन्त्रता हुनु पर्यो, दिँदैन।
पहिला पञ्चायतमा गर्न दिँदैन थियो है।
पत्रिका पनि बेच्नु दिँदैन। यो स्वतन्त्र हुनु पर्यो। जसले बेमान गर्यो उसको आलोचना गर्नु पायो भने हुन्छ।
हुन्छ, त्यसपछि राजा आए पनि हुन्छ।
जसले मेरो विचारबाट किन भने चाहिँ पहिला जस्तो दमन चाहिँ नहोस्।
नहोस्। के भन्न चाहनुहुन्छ तपाईँ? के भन्न चाहनुहुन्छ?
मलाई के भन्न चाहनुहुन्छ भने जसले बेमान गर्यो, अन्याय गर्यो, त्यसलाई चाहिँ कारवाही गर्नै पर्छ। जसले गरे तापनि पहिला चाहिँ मन्त्रीहरूले चाहिँ बेमान गरे तापनि चाहिँ कारवाही गरेन।
पञ्चायतकालमा
अहिले चाहिँ त्यो नियम ल्यायो भने चाहिँ ठिक छ, नत्र बेठिक। ल लाग्छ।
मलाई अचम्म लाग्यो कि अब पत्रकार भए त
होइन, ललितपुर जिल्ला, भक्तपुर जिल्लाबाट आउनुभयो, सुरक्षाको लागि आउनुभएको उहाँ। प्रहरीहरू भनेको नेपाली जनताको साथी हो।
सुरक्षाको लागि आएको प्रहरी, हजुर हजुर,
हेर्नुहोस्, प्रहरीज्यूलाई सम्मान गर्नुपर्छ हामीले।
होइन सम्मान त गर्नुपर्छ, तर त्यो कुरा भएन। पत्रकारको काम के हो? निरीक्षण गर्ने, जानकारी गर्ने अनि सही कुरा सत्य तथ्य प्रकाशित गर्ने, त्यही त हो। तर पत्रकारज्यूले के भन्नुभयो कि यो जनता आन्दोलनकारीहरूभन्दा यो प्रहरीहरू धेरै छन्।
कि ऋषि धमला हुनुहुन्थ्यो क्या तपाईँलाई त्यो भन्नु?
होइन होइन, मलाई के लाग्यो कि उहाँ कुनै पार्टीको झोले हुनुहुन्छ कि के हुनुहुन्छ, मलाई त्यस्तै लागेछ।
एकदम खुसी लाग्यो। तपाईँले अब पत्रकार पनि सत्यको पक्षमा बोल्नुपर्छ, निष्पक्ष ढङ्गले तपाईँहरूको चाहिँ यो प्रसारण गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
हजुर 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 हजुर
हवस् त, समय दिनुभयो। तपाईँको राजा छिटोभन्दा छिटो आउन्, शुभकामना छ।
हजुर, धन्यवाद।